आज तपाईहरुलाई एउटा चोरको कथा सुनाउँछु। त्यो यस्तो चोर थियो जसले जीवनभर चोरी गरेको थियो, तर जीवनमा एकचोटि पनि पक्राउ परेन। ऊ आफ्नो काममा यति माहिर थियो, उसलाई राजाले पनि सम्मान गरेका थिए। यो कथाले चोरी गर्न सिकाउँदैन, उल्टो नबुझ्नु होला। यसले एकाग्रताको पाठ सिकाउँछ, कुनै काम ध्यानपूर्वक होसपूर्वक गर्न सिकाउँछ। आउनुहोस् कथा सुरु गरौँ। दुनियाँलाई थाहा थियो त्यो चोर हो भनेर, राजालाई पनि ऊ चोर हो भनेर थाहा थियो। राजाले त एकपल्ट उसलाई बोलाएर सम्मान पनि गरेका थिए। त साह्रै अद्भुत मान्छे छस्, संसारलाई थाहा छ त चोर हो भनेर, र जिन्दगीमा त चोरी गर्दा गर्दै पक्राउ पनि परिनस्, त अद्भुत कलाकार मान्छे होस्। यसरी धेरै वर्ष बितिसकेको थियो। त्यो चोर बुढो भइसकेको थियो। उसको छोराले एक दिन बुबालाई भन्यो, बुबा तपाईँ बुढो हुनुभयो, यो ज्ञान कसैलाई त सिकाउनु पर्छ, म तपाईँको छोरा हुँ, मलाई यो ज्ञान तपाईँले सिकाउनै पर्छ। अब यो कला तपाईँले मलाई सिकाउनुहोस्, मृत्युको त के भर, यो कुनै पनि बेला आउन सक्छ। त यो कला सिक्न चाहन्छस्, म तँलाई यो कला सिकाइदिउँला, भोलि त तयार भएर बस, भोलि तँलाई सिकाउँछु यो कला। भोलि पनि भयो, रात पनि पर्यो। उसले छोरालाई लिएर चोरी गर्न हिँड्यो। निकै अनुसन्धानपछि उनीहरूले एउटा घर भेटे। छोराले बाउको हरेक कुरा निहालिरहेको थियो, कसरी फुटाउँछन्, के गर्छन्, कहाँ जान्छन्, के के गर्छन्, सबै उसले अध्ययन गरिरहेको थियो। केटोले सिप सिकिरहेको थियो। त्यो चोरले यसरी चोरिरहेको थियो मानव कुनै चित्रकारले चित्र बनाइरहेको छ, मानव कुनै मूर्तिकारले मूर्ति बनाइरहेको छ, वा कुनै संगीतकारले संगीत बजाइरहेको छ। ऊ आफ्नो काममा पूर्ण रूपमा लीन थियो। यसरी गर्दै थियो मानव कुनै मन्दिरमा कसैले पूजा गरिरहेको छ, लीन थियो पुरै आफ्नो काममा। त्यो चोर साधारण चोर थिएन। त्यो केटो उभिएर डराइरहेको थियो। उसले सबैतिर डराउँदै हेरिरहेको थियो, तर बाउ भने आफ्नो काममा मग्न थियो, पुरै धुन्कीमा थियो। उसले एकचोटि पनि यताउता हेर्दै हेरेन, आफ्नै धुनमा थियो। सबै थोक मिल्यो, ढोका पनि फोरियो। बाउले छोरालाई लिएर भित्र पस्छ। छोराको हातखुट्टा कामेर हालत खराब थियो, सास फुलिरहेको थियो। आजभन्दा पहिले ऊ यत्तिको कहिल्यै डराएको थिएन। बाउ भने आफ्नै घरमा आए जस्तो हिँडिरहेको थियो मस्तसँग। छोरालाई लिएर ऊ भित्र पस्छ। उसले भयभरको ढोकाको सबै ताला फोड्छ। त्यसपछि एउटा ठूलो आलमारीको ताला फुटाउँछ। भित्र मान्छे मजाले आँट्थ्यो। बाउले भन्यो, भित्र छिर। भित्र सुन, हिरा, अमूल्य चिजबिजहरू थिए। केटो भित्र छिर्ने बित्तिकै बाउले आलमारीमा ताला लगाइदियो, चाबी गोजीमा राख्यो र घरतिर हिँडिदियो। छोरो आलमारी भित्रै छ। बाउले जाँदा जाँदा एउटा काम पनि गर्यो। चोर चोर भनेर सारसारा करायो र घरतिर फाँडी भयो। छोरो भित्रै छ, पूर्ण रूपमा ऊ फसिसकेको छ। अब घरका सबै मान्छे सचेत भए, जागे। छेउछाउका मान्छेहरू छिमेकी पनि जागिसकेका थिए। यो बाउले के गरे? ढोका लाएर हिँडे। ऊ त छक्क परिरहेको छ। बुढाले चोर्न सिकाउन ल्याएका, फसाएर हिँडे। अब निक्लिने कुनै उपाय नै छैन। ताला लगाएर चाबी लिएर हिँडे। यो बुढोले के गरेको? अब धुई पताल मान्छेले चोर खोज्न थाले। मान्छेले खुट्टाको छाप पछ्याउन थाले। एउटी महिला आलमारीतिर बढिन् जहाँ त्यो चोर बन्द थियो। के गर्नु के नगर्नु उसले केही सोच्न सकिरहेको थिएन। उसको बुद्धिले पुरै काम गर्न छोडिसकेको थियो। तर बुद्धिले जहाँबाट काम गर्न छोड्छ त्यहाँबाट आन्तरिक चेतनाले काम गर्छ। मानव कुनै ऊर्जाले उसलाई पक्रियो। उसले भित्रबाट मुसाको आवाज निकाल्यो। मानव कुनै मुसाले कपडा खाइरहेको छ। उसले जीवनमा यस्तो नाटक कहिले गरेको थिएन। ऊ आफ्नो क्रियाकलापबाट आफै छक्क परिरहेको थियो। ती महिलाले चाबी खोजिन्, दियो बालिन् र भित्र हेरिन्। उनलाई पनि मुसा जस्तै लागिरहेको थियो। तर जब उनले दियो भित्र हालिन्, त्यो केटोले त्यो दियोलाई फुकेर निभायो, जोरले ढकेलो र मार भाग्यो। चोर चोर भन्दै उसलाई मान्छेले पछ्याउन थाले। अब ठूलो हल्लाखल्ला भइसकेको थियो, गाउँ नै जागिसकेको थियो। ऊ ज्यान जोगाएर भागिरहेको छ। यस्तो स्पिड ऊ जीवनमा कहिले कुदेको थिएन। उसको गति देखेर उसलाई आफैलाई विश्वास लागिरहेको थिएन। उसलाई लाग्दैछ मानव अर्कै कोही भागिरहेको छ। दौडिँदै ऊ एउटा कुवाको छेउमा पुग्छ। त्यो कुवा निकै गहिरो थियो। छेउमा उसले ठूलो ढुङ्गा देख्छ। उसले त्यो ढुङ्गालाई कुवामा हालिदियो। त्यहाँबाट एउटा ठूलो आवाज आयो। खेदाउँदै आउने सबैलाई लाग्यो। त्यो चोर कुवामा हाम फाल्यो। पानी र ढुङ्गाको आवाज ठूलो थियो। उसलाई उसको जुक्ति देखेर उसलाई ताजुब लागिरहेको थियो। मानव उसलाई अरू कसैले नै यस्तो गराउँदैछ। मान्छेहरू सबैजना कुवाको वरिपरि भेला भए। सबले ठाने चोर डराएर पक्कै कुवामा हाम फाल्यो। तर चोर भने झाडी पछाडि सास रोकेर बसेको थियो। एकछिनमा मान्छे सबै लाखापाखा लागे। त्यसपछि ऊ लुक्दै छिप्दै बिस्तारै त्यहाँबाट भाग्छ। आज बाउलाई छोड्दिन, ऊ मनमा नै भनिरहेको छ। यी बुढो बाउ बौलाए क्या हो, मलाई फसाएर आरामले घरमा बसिरहेका छन्। यसरी पनि कसैले सिकाउँछ? यही सिकाएको पारा मान्छेलाई लगेर फसाउने। ऊ रिसाइरहेको थियो। ढोकालाई लात्तले हानेर भित्र पस्छ। बाउ खाटमा पल्टेर सिरक ओढेर मजाले सुतिरहेका थिए। सिरक एकैचोटिमा तान्यो र भन्यो, तपाईँले यो के गरेको? मलाई यसरी फसाएर तपाईँ यहाँ आरामले सुत्नुहुँदैछ। झन्डै मारे मान्छेले आज। बुढोले आरामले भन्यो, ए आइपुग्यौ, अब तिमीले राम्ररी सिक्यौ, ल तेरो कथा भोलि सुन्छु, कथा भोलि भन्लास्। बाउ उता फर्केर सुते। तर उसले कथा नसुनाई छोडेन। मसँग यस्तो भयो भन्दै उसले सबै बेली विस्तार लगायो। उसले कस्तो बुद्धि लगायो सबै कुरा सुनायो र बाउले हाँस्दै भने, ल अब तैँले यो कला सिकिस्। यो कला सिकाउनै सकिँदैन, यो परिस्थितिले आफै सिक्ने कला हो। तर त मेरै छोरा होस्, अब तैँले चोरी गर्ने राज सजिलै सिकिस्। बुद्धि लगाएर चोरी गरिँदैन, बुद्धिको त त्यहाँ कामै छैन। जब बुद्धिलाई त्यागिन्छ तब मात्र हुन्छ यो काम। किनभने हरेक पल नयाँ पल हुन्छ, प्रत्येक पल्ट अर्कै चुनौती हुन्छ, हरेक घरको बनावट अर्कै हुन्छ। यहाँ पुरानो अनुभवले कामै गर्दैन। यही दिमाग लगाउन कोसिस गर्यो भने तिमी फस्छौ। त्यहाँ त हरेक पल जागरुक हुनुपर्छ, सजग हुनुपर्छ, अन्तर्चेतनाबाट चल्नुपर्छ। ध्यान पनि चोरी जस्तै हो, मात्र होसको प्रयोग गर्न सकिन्छ। बुद्धि अलग भएसँगै सजगता आफै बीजारोपण हुन्छ। जहाँ सजगता आउँछ त्यही हामी जाग्छौँ, अनि जहाँ हामी जाग्छौँ अनि त्यहाँ विचार स्वत समाप्त हुन्छन्। कुनै पनि कामलाई ध्यानपूर्वक गर्नुपर्छ, होसपूर्वक गर्नुपर्छ। होसपूर्वक गरेका हरेक कामहरू पूजा हुन्छन्। हरेक काम आफ्नो 100% दिएर गर्नुपर्छ, आफू समग्र रूपमा उपस्थित भएर। यदि मन भविष्यमा कुदिरहेको छ, यदि मन अतीतमा कुदिरहेको छ, त्यो मान्छे वर्तमानमा बस्नै सक्दैन र उसले गरेका हरेक काम बिग्रिन्छन्। पूर्ण रूपमा होसमा बस्न उसले भविष्यको चिन्ता गर्नु हुँदैन, न त अतीतका कुरालाई मनमा आउन दिनुपर्छ। केवल वर्तमानमा उपस्थित भएर गरेका हरेक कर्महरू पूजा बनिन्छन्।
ध्यान बनिन्छन्। आजको यो कथाले पनि पूर्ण रूपमा वर्तमानमा उपस्थित भएर उसले काम गर्छ भने ऊ सदैव सफल हुन्छ। उसले गरेका हरेक काम सफल हुन्छन्। हस् त, यही कथासँगै आजको लागि बिदा हुन चाहन्छु। आशा गर्छु यो चोरको कथाले तपाईँको जीवनमा पनि होस ल्याउन मद्दत गर्नेछ, सम्पूर्ण होसमा भएर आफ्नो कर्म गर्न मद्दत गर्नेछ। हस् त, आजको लागि बिदा हुन्छु। यहाँको समय सुन्दर बितोस्।